नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, विशेष गरी हामी स्थानीय तहको विकास, सम्भावना, समृद्धि र सङ्घीयता आइसकेपछि मुलुकमा भएको परिवर्तन समृद्धिमा केन्द्रित रहेर निरन्तर संवाद गर्दै आइरहेका छौँ। आज हामी सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायतका जिल्लालाई विशेष प्राथमिकता दिएर संवाद गरिरहेका थियौँ। विगतमा सङ्घीयता आउनुभन्दा अगाडि सुदूरपश्चिम र कर्णाली प्रदेशका अधिकांश भूभागहरू अर्थात् जिल्लाहरू र गाउँ बस्तीमा त्यहाँका नागरिकको थुप्रै समस्याहरू राजधानीका मिडियाहरूले कभरेज गरिरहेका थिए। आज कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश अर्थात् दूर दराजका जिल्लाहरूमा सङ्घीयता आइसकेपछि कसरी परिवर्तन भइरहेको छ, स्थानीय तहले सेवा प्रवाह कसरी गरिरहेका छन्, विकास र समृद्धिको खाका कसरी तयार गरिरहेका छन् लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ कर्णाली प्रदेशको छायाँनाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम। उहाँले विशेष गरी श्रमदान अभियानलाई विशेष प्राथमिकता दिनुभएको छ। वडा अध्यक्ष हुँदादेखि उहाँले निरन्तर रूपमा सामाजिक सेवा र विकास र समृद्धिका कार्यक्रमलाई प्राथमिकता दिँदै अहिले पछिल्लो कार्यकाल 79मा नगर प्रमुखमा निर्वाचित भइसकेपछि उहाँले गरेको परिवर्तन, आगामी योजना र विकास र समृद्धिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछु। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत मेयर साहब।
धन्यवाद, धन्यवाद हजुर।
तपाईँले चुनाव जितिसकेपछि 79देखि अहिलेसम्म आइरहँदा अब 3 वर्ष पुग्न लाग्यो। हेर्नुहोस्, 3 वर्ष पुग्दैछ। अब यो 3 वर्ष पुग्दै गर्दाखेरि तपाईँले छायाँनाथ राराको समृद्धिका लागि कस्तो काम गर्नुभयो?
विशेष गरी त यो प्राइम टाइम टेलिभिजन अन्तर्गत यो नवीनजीलाई म धन्यवाद दिन चाहन्छु यो प्रश्नका लागि। विशेष गरी म चाहिँ छायाँनाथ रारा नगरपालिकामा निर्वाचित भएदेखि विभिन्न किसिमका चाहिँ अभियानहरू सञ्चालन भएका छन् र यी अभियानमा जस्तै अब नम्बर 1 मा फोकसिङ चाहिँ मैले श्रमदान अभियान, हरेक शनिबार चाहिँ श्रमदान अभियान सञ्चालन भएको छ। यसमा हामीले थुप्रै किसिमका चाहिँ अभियानहरू सञ्चालन पनि भए र त्यसमा पनि विकास समृद्धतर्फ जोड्नका लागि मैले विशेष गरी नगरपालिकालाई कुन स्थानमा पुर्याउने, छायाँनाथ रारा नगरपालिकाको लक्ष्य र टार्गेट के भन्ने कुरामा चाहिँ मैले मूलमुखी चाहिँ ध्यान दिएको छु। स्वास्थ्य क्षेत्रमा चाहिँ ठुलो लगानी, यो दूरदराजमा रहेका वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र भए तापनि भूगोलको कठिनाई अनुसारमा चाहिँ 3 ठाउँमा चाहिँ एउटा ताल्चा विमानस्थलको छेउमा स्वास्थ्य इकाइ केन्द्र स्थापना भएको छ, पक्की बिल्डिङसहित लगाएका छौँ। एउटा दूरदराजमा रहेको वडा नम्बर 14 मा हामीले सुम्ली गाउँ भन्ने छ त्यहाँ पनि हामीले चाहिँ आधारभूत स्वास्थ्य केन्द्रसहित स्थापना गरेर पक्की बिल्डिङसहित लगाएर चाहिँ हामीले चाहिँ सेवा प्रवाह दिइराखेका छौँ। अर्को दूरदराजमा रहेको एउटा अर्को वडा, त्यसपछि छायाँनाथ रारा नगरपालिका वडा नम्बर 13 को लुमा गाउँमा त्यहाँ पनि हामीले चाहिँ पक्की बिल्डिङ लगाएर सेवा प्रवाह भइराखेका छ र अन्य 14वटा वडाहरूमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना सहित भएर चाहिँ पक्की भवनहरू निर्माण भएर सेवा प्रवाहहरू चाहिँ चुस्त दुरुस्त भइराखेका छ नम्बर 2 मा। नम्बर 3 मा के छ भने हामी निर्वाचित हुँदाखेरि प्रत्येक नागरिकलाई घर घरमा धारा, छायाँनाथ रारा नगरपालिकामा 87 बस्ती छ। त्यो 87 बस्ती मध्येमा करिब करिब हामीले चाहिँ अहिले 31वटा बस्तीमा एक घर एक धारा पुर्याइसकेका छौँ र 1800 घरधुरीलाई चाहिँ खानेपानी व्यवस्थित भएको छ।
व्यवस्थित पिउने पानी
अनि नम्बर 3 मा। त्यसपछि नम्बर 4 मा के छ भने हामीले ठुल्ठुला आयोजनाहरू जस्तै नगरपालिकामा पुरानो मेयर साहबको कार्यकालमा पनि ठुलो एउटा चाहिँ बेली ब्रिज बनेको थियो र अहिले हाम्रो कार्यकालमा पनि जस्तै 80मा त्यो उद्घाटन भएको छ दुईटा बेली ब्रिज, एउटा चाहिँ चैनको खोलामा चाहिँ पक्की बेली ब्रिज र अर्को कृषि सडकतिर जोड्ने गरी त्यहाँबाट चाहिँ आलु आउने, स्याउ आउने र विभिन्न किसिमका चाहिँ कृषि खेतीयोग्य जो कृषकहरूले ल्याइराख्ने बाटो अलिकति चाहिँ पहुँचभन्दा टाढा भएको, सडक सञ्जालले जोडिएको भए पनि बिचमा नदी बगेको र चाहिँ त्यहाँ अलिकति भूगोल कठिनाइ अनुसार एकदम टाढा रहेको अवस्था थियो र वडा नम्बर 6 र वडा नम्बर 7 को बिच दोभानमा हामीले चाहिँ बेली ब्रिज निर्माण गरेर अहिले त्यसरी चाहिँ सडक सञ्जाल जोडिएसँगै कृषकहरूले सहजता पाइरहेको अवस्था छ।
भनेको विगतको तुलना हेर्ने हो भने, तुलना गर्ने हो भने तपाईँको कार्यकालको 3 वर्ष पुग्नै लाग्दाखेरि तपाईँले थुप्रै काम गर्नुभयो, रचनात्मक किसिमको काम गर्नुभयो।
रचनात्मक किसिमको कामहरू चाहिँ नगरपालिकामा भइराखेका छन्, किनकि हामीले सङ्घीयताको पहिलो अभ्यासमा, किनकि म पनि वडा अध्यक्ष निर्वाचित भए हुनाले, वडा अध्यक्ष निर्वाचित भए हुनाले पहिलो कार्यकालमा मान्छेले धेरैले सिकाइको रूपमा लिए।
74मा तपाईँ वडाध्यक्ष हुनुभयो,
हामीले पनि त्यतिखेर वडा अध्यक्ष निर्वाचित भयौँ, सिकाइमा को चाहिँ तुलनामा लियौँ। अहिले चाहिँ संहिताको चाहिँ दोस्रो अभ्यासमा छौँ, कार्यान्वयन पक्षमा हामी गएका छौँ, किनकि अहिले धेरै विकास भएका छन्।
कार्यान्वयनमा गयो।
भन्नै पर्दा जस्तै अब अहिले ठुलो चाहिँ क्याम्पस विद्यालय भवन पनि हामीले चाहिँ नगरपालिकाले निर्माण गरेका छौँ, 27 मिटर लामो। त्यहाँ विगतमा चाहिँ पठन पाठन गर्ने क्रममा उच्च शिक्षाका लागि किनकि चाहिँ भवनहरू जीर्ण भएको अवस्था थियो। अहिले हामीले एउटा चाहिँ क्याम्पस हाम्रो क्षेत्रमा चाहिँ नगरपालिकामा नपरे पनि तर भूगोलभित्र पर्यो, त्यस कारणले हामीले चाहिँ नगरपालिकाभित्र क्याम्पस छ, तर चाहिँ त्यसमा के भने क्याम्पस यो चाहिँ प्रदेश माताभित्र पर्छ, हामीले लगानी गर्ने होइन भनेर चाहिँ त्यस्तो चाहिँ परिस्थिति सिर्जना भएको थियो।
नगरपालिकाभित्र क्याम्पस छैन अहिले पनि।
किनकि अहिले नगरपालिकाबाट हामीले चाहिँ लगभग लगभग 27 मिटर लामो त्यो क्याम्पस भवन निर्माण भएको छ। विद्यालय भवनहरू चाहिँ ठुल्ठुला घेरबाडहरू भएका छन्, अनि हात्तीपाइले पक्की पिलरवाला भवन निर्माण भएका छन् र त्यसमा चाहिँ घेरबाड विद्यालयको चाहिँ घेरबाडहरू पनि निर्माण भएको छ।
भनेपछि भौतिक संरचना त बनाउनु भयो मेयर साहब। अब हेर्नुहोस्, अब समस्या के छ भने नागरिकहरूको समस्या, दूरदराजमा नागरिकहरूले के प्रश्न गर्छन् भन्दाखेरि विद्यालयको संरचना छ, दक्ष खालको शिक्षक छैनन्, शिक्षकहरूले अभिभावकलाई टेर्दैनन्, राजनीतिकरण छ शिक्षकहरूमा पनि, होइन, शिक्षकहरू राजनीतिको झोला बोकेर कुदिरहेका छन्, गुणस्तरीय शिक्षा कसरी आउँछ?
अब यसमा यस्तो हो, जस्तै अहिले पछिल्लो चरणमा हामीले एउटा अभियानकै रूपमा लिएका छौँ शिक्षालाई कस्तो बनाउने भन्ने कुरामा। देशव्यापी र प्रदेशव्यापीमा कस्तो छ त्यो मलाई त्यति थाहा छैन, तर नगरपालिकाको सेक्टरमा मैले केही कुरा यो शिक्षा क्षेत्रका कुरा मैले राखेँ, किनकि मेरो टाइसेट नै छ, हप्तामा 7 दिन हुन्छ र आइतबार र सोमबार म कार्यालयमा बस्ने मेरो टाइसेट छ भने त्यसपछि मङ्गलबारमा चाहिँ प्रत्येक विद्यालयमा अनुगमन हुन्छ, अनि त्यसपछि बुधबार र बिहिबार फेरि कार्यालयमा हुन्छ, शुक्रबारमा चाहिँ मेरो सरसफाइ अभियानतिर दौडधुप हुन्छ, त्यसपछि शनिबारमा चाहिँ मेरो श्रमदान हुन्छ। यसमा चाहिँ मङ्गलबारको दिनमा चाहिँ म श्रमदानमा मेरो पर्दैन, त्यसमा म अनुगमनको टाइसेटभित्र पर्छ। त्यतिखेर म जाँदै गर्दा पहिलाको शिक्षा र अहिलेको शिक्षामा अहिले तुलनात्मक रूपमा चाहिँ परिवर्तन आएको मैले देख्छु, किनकि अनि हामीले चाहिँ प्रहरूलाई चाहिँ मिटिङहरू व्यवस्थापन भएको छ, प्रारम्भिक बाल विकासका चाहिँ सखाहरूलाई हामीले ट्रेनिङहरू दिइराखेका छौँ, अन्य सहायक टिचरहरूलाई पनि ट्रेनिङहरू दिइराखेका छौँ। शिक्षा क्षेत्रमा अब हामीले ठगी खानु हुँदैन, होइन। यदिका चाहिँ हाम्रो नगरपालिकामा निजी विद्यालयभन्दा प्राइभेट विद्यालयहरूमा चाहिँ भर्ना भटाभट भइराखेका छन्। यिनको भविष्य हामीले अन्धगोल गर्नु हुँदैन, किनकि यिनी पनि भोलि भविष्यका कर्णधार हुन्। उनलाई चाहिँ कुन स्थानमा पुर्याउने भन्ने तपाईँ गुरुको हातमा छ भनेर मैले चाहिँ शिक्षकहरूलाई चाहिँ सचेतनामूलक एउटा चाहिँ जानकारी दिइराखेका छु।
भनेको शिक्षकहरूको क्षमता विकास गराउनु भयो।
शिक्षकहरूको क्षमता विकास नगरपालिकामा भइराखेको छ।
अब परिवर्तन के भयो? तपाईँहरूले काम गर्नुभयो, परिवर्तन के देखियो? विद्यार्थीको आकर्षण बढेको छ। आज पनि मुगु जिल्लामा अझै पनि हाम्रो भविष्य छ, हामी यही जिल्लामा बसेर पढ्छौँ भनेर विद्यार्थीहरूले र आफ्नो बालबच्चाहरूलाई हाम्रो बच्चालाई चाहिँ सामुदायिक विद्यालयमा पढाउँछौँ, यही गाउँमा पढाउँछौँ, यही गाउँमा बस्छौँ भन्ने आधार तपाईँहरूले के तयार गर्नुभएको छ? सहर छिरेका छन्, नेपालगञ्ज, सुर्खेत, हेर्नुहोस् है, काठमाडौँ, त्यहाँका अभिभावकहरू बच्चा बोकेर गुणस्तरीय शिक्षाको खोजीमा, होइन?
अब यो विशेष गरी यस्तो शिक्षा, अब एउटा शिक्षा लेभलमा एउटा आफूले चाहेको ठाउँमा शिक्षा लिन पायो। कोही चाहिँ तराईतिर झर्लान्, कोही चाहिँ यो हाम्रो देशभन्दा बाहिर पढ्लान्, विदेश पढ्लान्, कोहीले त्यो जिल्लामै पढ्लान्, कोही त्यो जिल्लामा पनि बोर्डिङमै पढ्लान्। जसरी भए पनि शिक्षा लिने हो कि होइन, त्यहाँ त्यही स्कुलमा पढ्नुपर्छ भन्ने छैन।
भने गुणस्तरीय समय सान्दर्भिक गुणस्तरीय शिक्षा त्यहाँको विद्यालयले दिन्छ भन्ने ग्यारेन्टी तपाईँहरूले गरिरहनु भएको छ।
त्यो ग्यारेन्टी म किन गर्छु भने जस्तै अहिले हाम्रो एउटा नजिकैको विद्यालय सदरमुकाम नजिक नमुना माध्यमिक विद्यालय छ, महाकाली नमुना माध्यमिक विद्यालयमा अहिले 8 क्लासमा मात्रै त्यो चाहिँ 300 जना विद्यार्थी छन्, 9 क्लासमा चाहिँ 250 जना हुन्छन्। एउटा आकर्षण बढेर पो त्यहाँ चाहिँ विद्यार्थीको भोल्युम बढ्यो नि त।
भनेको शिक्षामा तपाईँहरूले सुधार गर्नुभयो।
सुधार गरेरै एउटा परिवर्तन गरेर नै त्यसरी चाहिँ विद्यार्थीहरू बढेका हुन् क्या वात्तै।
अब मेयर साहब, तपाईँ स्वास्थ्यको दृष्टिकोणले प्लेन नचल्दाखेरि हेर्नुहोस्, एउटा बिरामीलाई उपचार गराउन लान विगतमा थुप्रै समस्या थियो, मृत्युको मुखबाट फर्केर आउनलाई जटिलता थियो। हेर्नुहोस्, अलि जटिल किसिमको बिरामी भयो भने स्थानीय सरकारले कसरी काम गरिरहेको छ, त्यहाँको सर्वसाधारणलाई, जनतालाई कसरी सर्भिस डेलिभरी गरिरहेको छ स्वास्थ्यको क्षेत्रमा, तपाईँहरूले कसरी काम गर्नुभएको छ?
यसमा विशेष गरी यो सङ्घीयता आइसकेपछि ढाँचै यही हो कि मोर्टालिटी चेन्ज हुने एक किसिमको। अब हिजो 5वटा गाविस मिलेर नगरपालिका बनेको हो र त्यसमा 5वटा स्वास्थ्य चौकीहरू मात्रै थिए, हेफोहरू। अहिले नयाँ सङ्घीयता आइसकेपछि अहिले 5वटाबाट कति बढ्यो भने 29वटा स्वास्थ्य संस्था बढेका छन्। भनेपछि त एउटा नागरिकले पाउने मौलिक अधिकार त्यही नै त हो। हिजो 5वटा स्वास्थ्य संस्था थिए भने नयाँ सङ्घीयता आइसकेपछि र छायाँनाथ रारा नगरपालिका भइसकेपछि आधारभूत स्वास्थ्य केन्द्र 10वटा, 14वटा, इकाइहरू 3टा, बत्तिङ सेन्टरहरू 8वटा, त्यसपछि नगर अस्पताल 1वटा र टोटल हामीले चाहिँ जोड्ने हो भने लगभग लगभग 28वटा चाहिँ एबभ हाम्रो क्रस हुन्छ। 29वटा मध्येमा अहिले हाम्रो लगभग लगभग 19वटा स्वास्थ्य संस्था अहिले पनि छन्। त्यसमा बत्तिङ सेन्टरहरू जोडेपछि लगभग लगभग 29 पुग्छ। र अहिले दूरदराजमा रहेका वडाहरूमा पनि हामीले बत्तिङ सेन्टर जहाँ कि टाढाबाट दूरीबाट ल्याउनका लागि मातृ शिशु प्रजनन दर घटोस्, आमाहरूलाई दुःख नहोस् भनेर कुपोषित बच्चा नजन्मोस् भन्नकै लागि हामीले 8 ठाउँमा बत्तिङ सेन्टर स्थापना भएका छन् र त्यो अहिले चुस्त दुरुस्त स्वास्थ्य सेवा प्रवाह चाहिँ भइराखेको छ।
तपाईँ निर्वाचित भएपछि
डेलिभरी महिला चाहिँ अहिले त्यहाँबाट यो सुत्केरी हुने काम चाहिँ अहिले भइराखेको छ। अहिले त्यसपछि अनि अघि नै मैले चाहिँ एउटा तपाईँको प्रश्नमा भने म निर्वाचित भएको पहिलो वर्षमै 3वटा स्वास्थ्य इकाइहरू स्थापनै भएका थिएनन्। सभाबाट निर्णय गरेर ल यो ठाउँमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य इकाइ स्थापना छ भनेर तत्काल कार्यालय स्थापना गरी कर्मचारी व्यवस्थापन गरी र त्यसपछि भवनहरू पनि 30-30 लाखका चाहिँ लगभग लगभग 1 करोडको चाहिँ 3टा बिल्डिङहरू एक तले 4 कोठे शौचालय सहितको बनाएर अहिले चाहिँ व्यवस्थापन भएको छ। भनेपछि अहिले लगभग लगभग हाम्रो औषधि खरिद प्रक्रियाका लागि नेपाल सरकारको चाहिँ सशर्त बजेट जान्छ, नगरपालिकाले पनि निःशुल्क वितरण हुन्छ, केही चाहिँ नेपाल सरकारले दिने निःशुल्क औषधि वितरण हुन्छ।
औषधि खरिद गरेर नागरिकलाई निःशुल्क वितरण गर्नुहुन्छ।
भनेपछि अहिले हामीले चाहिँ त्यो पटक पटक औषधिहरू पनि त्यो चाहिँ आवश्यकता अनुसार दिइराख्ने अनि खरिद गरेर चाहिँ दिने औषधि पनि पटक पटक दिइराख्ने यस्तो चाहिँ प्रक्रियाहरू। जस्तै अब दूरदराजमा रहेका पालिकाहरूमा त्यो के छ म जान्दैन, तर नगरपालिका सदरमुकाममा भए हुनाले 10वटा आधारभूत स्वास्थ्य केन्द्र, 5वटा हेफोहरू र त्यसपछि इकाइहरू 3टामा हाम्रो जतिखेर गए पनि त्यो घर्राहरूमा चाहिँ डेट नगएका औषधिहरू चाहिँ टक्क हेर्न पाइन्छ त्यहाँ। र बेला बेला अनुगमन गएको बेला पनि म चाहिँ देख्छु फेरि म निःशुल्क रूपमा बिरामीहरूले चाहिँ त्यस्तो सेवा प्रवाहहरू चाहिँ भइराखेको छ।
नागरिकले फ्रीमा लान पाउँछन्, नागरिकले फ्रीमा बिरामीहरूले।
अहिले नगर अस्पताल पनि स्थापना भए हुनाले अब हामी एउटा डाक्टर एमडिजिबी पनि त्यहाँ चाहिँ नगर अस्पतालमा चाहिँ नियुक्त गर्ने र त्यसपछि अहिले ल्याब पनि त्यहीँ सञ्चालन गर्ने, एक्सरेहरू पनि त्यहाँ सञ्चालन गर्ने भनेर हामी प्रोसेसिङमा गइराखेका छौँ। मेसिनहरू चाहिँ छाया नेपालसँग साझेदारी गरेर केही सामानहरू ल्याएका छौँ, केही सामान स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि लिइसकेका छौँ, केही सामान हामीले पनि खरिद गरेका छौँ। त्यो सेवा प्रवाह भएपछि त्यहाँका नागरिकहरूलाई चाहिँ एकदम चाहिँ राम्रो हुने हो।
त्यहाँका छिमेकी गाउँपालिका पनि आउने भयो, त्यहाँका नागरिकहरू पाउने भए।
छिमेकीले पनि सेवा प्रवाह लिन्छन् त्यसमा
ओ मेयर साहब, तपाईँ आफै बिदाको समयमा, फुर्सदको समयमा कृषि खेतीमा एकदम रमाउनुहुन्छ होइन?
एकदम।
अब कृषि मार्फत आत्मनिर्भर बन्नका लागि नेपालमा आधारहरू त छैनन्, तर सम्भावनाहरू चाहिँ छन्। तुरुन्तै आधारहरू बनिसकेका छैनन्, तर सम्भावना छन्। यो सम्भावनालाई कसरी उजागर गरिरहनु भएको छ? तपाईँले बेला बेलामा कृषि मार्फत अगाडि बढ्न सकिन्छ, आत्मनिर्भर बन्न सकिन्छ भनेर एउटा फेसबुकमा हाल्नुहुन्छ, सामाजिक सञ्जालमा हाल्नुहुन्छ, नागरिकहरूलाई मोटिभेट गराउनुहुन्छ। आज छायानाथ राराको नागरिक कृषिमै आत्मनिर्भर बन्न सक्छ?
यो वास्तवमा यस्तो छ, एउटा नारा पनि छ, आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने र यहाँ नगरे कहाँ गर्ने भन्ने नारा छ। र अर्को नारा के छ भने एक वर्ष बाँच्नका लागि अन्न बाली रोप्नुपर्ने र दशौँ वर्ष समृद्ध चाहने हो भने फलफुलका बिरुवाहरू चाहिँ रोप्ने र सयौँ वर्ष हजारौँ वर्ष समृद्ध चाहने हो भनेपछि बालबालिकामा प्रारम्भिक बाल विकास अथवा शिक्षामा लगानी गर्ने। यो तिनवटा चिज हामीले बिर्सेनौँ भनेपछि यो नेपाल समृद्ध हुने हो कि वास्तवमा। र अहिले यो पछिल्लो चोटिमा म नगर प्रमुख भयो हुनाले कहिलेकाहीँ चाहिँ म चाहिँ बिदाको टाइममा, फुर्सदको टाइममा केही कुराहरू कृषिलाई, अहिले पनि मैले चाहिँ हाम्रो म्याडमले चाहिँ कृषि छोड्नु भएको छैन र पहिला वडा अध्यक्ष हुँदाखेरि पनि कृषि छोडेका थिएनौँ र अहिले पनि कृषि हामीले छोडेका छैनौँ। अनि धान
व्यावसायिक रूपमा कृषि खेती गर्नुभएको छ,
कृषि पेसा मैले छोडेका छैन।
खानाका लागि मात्रै हो कि त्यो बजारमा बेच्नका लागि पनि उत्पादन हुन्छ तपाईँको घरमा?
अब पहिला वडा अध्यक्ष हुँदाखेरि र त्योभन्दा अगाडि बजारमा बेचिन्थ्यो र अहिले चाहिँ हामीलाई खाँदै ठिक्क छ त्यो आत्मनिर्भर।
आत्मनिर्भर छ, बजारमा किन्नु पर्दैन
त्यसका लागि अब मैले के भन्छु भने एउटा नगर प्रमुख भएर चाहिँ खेती बिर्सिया छैन, होइन, सहर केन्द्रित भएको छैन, गाउँमै चाहिँ परजीवी होइन आत्मनिर्भर भएको छ। यो कुराहरू आम जनतालाई सुशिक्षित गराउनका लागि नेपाल कृषि प्रधान देश हो, होइन, हाम्रो जिल्ला कृषि गर्ने एउटा ठाउँ हो, होइन,
भनेको तपाईँको एउटा जुन अभियान छ, आफैले खाने कुराहरू आफैले उत्पादन गर्यो भने आत्मनिर्भर बन्यो होइन, किनेर खानुपर्ने स्थिति बन्दैन।
गर्नुपर्छ बन्यो। अनि मैले यसमा एउटा के जोडेँ भने जस्तै अब अहिले पछिल्लो चरणमा यो डोनाल्ड ट्रम्पले अहिले यो चाहिँ धेरै कार्यक्रमहरू ब्यान गर्यो, निलम्बन गरेको छ 90 दिनका लागि, होइन।
हो,
केही केही कार्यक्रमहरू चाहिँ परदेशले दिएर हामी चाहिँ बाँच्नुपर्ने, परनिर्भर हुनुपर्ने।
परनिर्भर हुनुपर्ने।
त्यसका लागि अहिले यो ज्वलन्त उदाहरणहरू अहिले चाहिँ भइराखेको छ त। यो डोनाल्ड ट्रम्पले अहिले चाहिँ नेपाललाई चुनौती दिइराखेको छ, भोलि चाइनाले रोक्देला अनि चाहिँ भारतले रोक्देला, होइन। अनि त्यसमा हामी के हुने त, सुकुटी हुने। यसका लागि आवश्यकता भएका गर्नु पर्यो, उपयोग गर्नु पर्यो।
आफूलाई आवश्यकता भएका सामग्रीहरू आफैले उत्पादन गर्नुपर्ने, आफैले उपयोग गर्नुपर्ने।
अनि म युवालाई के आग्रह गर्न चाहन्छु भने जस्तै हामी कसरी हाम्रो सोच गरिब छ कि अहिले मान्छे भटाभट चाहिँ अब विदेश गइराखेका हुन्छन्, अब कोही त रोजगारीका लागि जाने भए, होइन, कोही चाहिँ पढाइका लागि पनि जाने भए। यो यस्तो सिर्जना चाहिँ यहाँ चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो कि। पालिकाले त हामीले एउटा आत्मनिर्भर गराउनका लागि हामीले 105 जना जति वार्षिक रूपमा रोजगारी सिर्जना गराउँछौँ, तर केही केही युवाहरू त रोकिएका छन् र उहाँहरूलाई चाहिँ अल्झाउने कसरी, एउटा चाहिँ पोलिसी अनि यो गभर्मेन्टले चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यो पोलिसी गभर्मेन्टले गरेपछि तहसम्म फलो गर्ने है।
अब हेर्नुहोस् मेयर साहब, अब नागरिकले उत्पादन गर्छ, उत्पादन गरेको उपज बजारसम्म नपुग्दाखेरि नष्ट हुन्छ। आत्मनिर्भर बनेर आफूले मात्रै खाएर समृद्ध हुँदैन। अब कसरी समृद्ध हुन सक्छ कृषि क्षेत्रमा हेर्नुहोस्।
कृषि क्षेत्रमा समृद्ध यस्तो हो कि जस्तै मैले के उदाहरण दिएँ भने पहिला जग्गालाई बाँझो नराखौँ, हाम्रा बाँझा भएका जग्गा सबैलाई चाहिँ प्रयोगमा ल्याउँ र हामी अल्छी नबनौँ, पौरखी हौँ भन्ने कुरा चाहिँ नारालाई लियौँ भने नेपाल रूपान्तरण हुन्छ। किनकि अहिले हाम्रो मानसिक सोच हामीले चाहिँ दरिद्र सोच गरिब बनाइराखेका छौँ, किनकि युवाहरूले
नागरिक आफू आत्मनिर्भर बन्छ। दरिद्र मानसिकता र गरिब सोचका कारण आज हामी पछाडि परेका छौँ।
एकदम एकदम पछाडि परेका छौँ। त्यसका लागि मैले के उदाहरण दिएँ भने हामी पहाडबाट तराई झर्छौँ, चार आनामा जग्गा भएको त्यो चार आनामा घर लगाइरहेको मान्छेलाई धनाढ्य भनेका छौँ, यसो भातीहरू कत्रो घर लगाएको छ भन्छौँ। तर पहाडमा हामीले चाहिँ 20 रोपनी, 20 रोपनी जग्गा, 20 हल जग्गा बाँझो राखेर छिमेकी देशतिर दौडिराखेका हुन्छौँ कि।
आँखाले हेर्दाखेरि नभ्याउने जग्गा।
एउटा उखान पनि छ, गर्नेलाई चाहिँ घरै नुनताला भन्छन् पहाडतिर है, गर्ने मान्छेलाई घरै नुनताला, होइन। खेती तिर्सन गर्ने मान्छे, एउटा व्यवसाय गर्ने मान्छेलाई त्यहीँ आफ्नै स्वदेशमै देशमै आफ्नो चाहिँ केही चाहिँ रोजगार सिर्जना गर्न सकिन्छ कि।
तपाईँ आफै आफै हलो कोदालो गर्नुहुन्छ, आफै रोप्नुहुन्छ, बिरुवा रोप्नुहुन्छ, पानी हाल्नुहुन्छ, सबै कुराहरू आफै गर्नुहुन्छ। काम मान्छे लाउनुहुन्न, कृषिमा मान्छे लाउनुहुन्न तपाईँ।
सबै काम म चाहिँ यो घरमा हुँदाखेरि पनि म आफै अहिले चाहिँ छायाँनाथ रारा नगरपालिका नगर प्रमुख भएर पनि एउटा चाहिँ हाम्रो नगरपालिकाभित्र 4000 वर्ग मिटर चाहिँ जग्गा छ, त्यहाँभित्र सबै स्याउका, आरुका, चुली पुलुम फलफुलका चाहिँ ओखरहरूका चाहिँ बिरुवा मात्रै रोपेको छु।
तपाईँले
अब मेरो कार्यकालभित्र लब लब त्यसले फल दिन्छ भनेपछि त्यस्तै समृद्ध अरू सबैले चाहनु पऱ्यो कि एक मुख 10 रुखको अभियान नगरपालिकाले गरेको छ, त्यो अभियानमा सबैले साथ दिनु पऱ्यो, जोड्नु पऱ्यो, होइन।
समृद्ध हुन्छ, कृषि मार्फत समृद्ध हुन्छ।
आज त्यो फलफुलका बोर्डहरू रोप्यौँ, कागती लगायौँ भने त्यसले त भोलि 5 वर्षपछि फल दिने हो, एउटा धानको 10 रुपियाँ पर्छ। अनि स्याउहरू रोप्यौँ भने जस्तै अब 5 वर्षपछि त्यसले फल दिन्छ, एउटा दानाको भोलि 20 रुपियाँ पर्छ। यसलाई चाहिँ हामीले चाहिँ परिकल्पना गर्नु पऱ्यो कि।
अब मेयर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हेर्नुहोस् है, तपाईँले अघि भन्नुभयो मेरो हरेक दिनको सेड्युल हुन्छ होइन, श्रमदान गर्छु, यो गर्छु, त्यो गर्छु। अब स्वतन्त्र उम्मेदवार बनेर चुनाव जितेका र कुनै समय व्यापक रूपमा चर्चामा रहेका बालेन शाह, गोपी हमाल होइन, अनि त्यसपछि हर्क साम्पाङ, यी तीनजना पात्रको चर्चा यति धेरै चुलिएको थियो, तर नाम मात्रै आयो काम आएन भन्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्, होइन? भले उहाँले राम्रो काम गर्नुभएको छ, मिडिया मार्फत सार्वजनिक गर्न सक्नु भएको छैन, देखाउनु भएको छैन, फरक पाटो भएर रहे। तर हर्क साम्पाङ बेला बेलामा श्रमदान मार्फत काम गर्ने, श्रमदान मार्फतै समृद्ध बनाउने भनेर लागिरहनु भएको छ। थुप्रै नगर प्रमुखहरू, वडाध्यक्षहरू श्रमदानबाट हामी अगाडि बढ्छौँ भन्नुभएको छ। काहीँ काहीँ चाहिँ के देखियो भने फेसबुकै श्रमदान देखियो। श्रमदान गर्ने, ढुङ्गो फुटाउने, फेसबुकमा हाल्ने अनि लोकप्रियता कमाउनका लागि श्रमदान गरेको देखियो। तपाईँले गरेको श्रमदानबाट नगरपालिकालाई कति फाइदा भएको छ, कति परिवर्तन गर्नुभयो, यथार्थमा भनिदिनुहोस्। छायानाथ रारा नगरपालिकाको मेयरले श्रमदान गरेर आज कति बजेट जोगियो र तपाईँले कति कति काम गर्नुभयो, यथार्थ भनिदिनुहोस् त।
एकदम एकदम ल, एकदमै यो प्रश्न चाहिँ एकदम राम्रो छ, किनकि हामीले चाहेको पनि त्यही श्रमदान हो। वास्तवमा श्रमदान नगरिकन देश विकासै हुँदैन के
डेटामा भनिदिनुहोस् तपाईँले गरेको श्रमदान र भएको परिवर्तन।
हुँदैन। त्यसका लागि अहिले म निर्वाचित भएको मितिदेखि नै मैले चाहिँ शपथ ग्रहण गर्दाखेरि मेरो एउटा टाइसेट निकालेको थिएँ, त्यसमा शनिबार चाहिँ श्रमदान गर्ने भन्ने कुरा थियो। अहिले लगभग लगभग हाम्रो पक्कापक्की 23वटा खानेपानी निर्माणका चाहिँ धाराहरू निर्माण भएका छन्।
भनेको सार्वजनिक स्थलमा निर्माण गर्ने, जनताले पिउने योग्य खालको धारा निर्माण गर्नुभयो।
सार्वजनिक स्थलमा सडकहरूमा आउने जनताले पिउने अनि प्यासेन्जरहरूलाई पिउने त्यस्ता चाहिँ एकदम नमुना धारा चाहिँ बनेका छन्। त्यो पनि हामीले तुरुन्तै चाहिँ सार्वजनिक सुनवाई गर्छौँ।
बटुवा, ढाक्रे, नागरिक, गोठालो सबै मान्छेले त्यो पानी पिउँछ त्यो धारा मार्फत,
हामीले त्यो धारामा पानी पिउने, बाटोमा हिँड्ने बटुवाले, प्यासेन्जरले चाहिँ यात्रु महानुभावहरूले, त्यहाँका जनताहरूले, आम नागरिकहरूले हिँडडुल गर्दा जाँदा छेउछाउ आउँदा पानी पिउने यति सहज भइराखेका छन्।
सबैले पिउनुहुन्छ। 23वटा धारा निर्माण गर्नुभयो हजुर।
23वटा धारा निर्माण भएका छन् र गोरेटा बाटा चाहिँ 10वटा निर्माण भएका छन् र यी पाटी पौवाहरू हामीले चाहिँ 7वटा निर्माण गरेका छौँ र एउटा चाहिँ तार जाली हाल्ने अनि त्यस्ता खोला खोफामा अनि बसवारहरूमा भनेर चाहिँ 2-3 ठाउँमा त्यस्ता निर्माण भएका छन्। अनि वृक्षारोपणहरू चाहिँ निर्माण भएका छन्। सानातिना कामहरू हामीले चाहिँ पाटी पौवाहरू, मठ मन्दिरहरू पनि त्यस्ता लगाउने श्रमदानबाटै गर्ने। दुर्गम ठाउँको चाहिँ म मेयर भएँ होइन, सुगममा भइदिएको भए सारा मिडियाहरू चाहिँ लस्कर लाग्थे होइन, युट्युबहरू सबै चाहिँ लस्कर लाग्थे, अनि ठुल्ठुला चाहिँ मिडियाबाजीहरू आउँथे। अब यो स्ट्यान्ड हुन्थ्यो।
मिडिया स्टन्ट हुन्थे।
अब यो हर्कजी, बालेनजी, गोपीजी उहाँ सुगममा हुनुभयो, तराईमा भयो, सबै मिडियाहरू यहीँ छन्, यहीँ केन्द्रित छन्।
तर तपाईँहरूको गरेको काम पनि ओझेलमा पर्यो, गरेको काम पनि ओझेलमा पर्यो।
कहिलेकाहीँ रारा घुम्न गएको मान्छे ओझेलमा पर्ने भयो। अब रारामा कहिलेकाहीँ घुम्न जाने मान्छे, ओहो यो मान्छेले बाटोमा धारा देखाएपछि श्रमदानमा अनि चाहिँ पत्रकारहरूले कहिलेकाहीँ नम्बर खोजेर गरिहाल्ने।
भले हो।
त्यस्तो हुँदाखेरि कहिलेकाहीँ चाहिँ चर्चा परिचर्चामा आइराखेको छु म, किनकि
अब मेयर साहब तपाईँलाई यो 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 जुन काम गरिरहनु भएको छ यसको निरन्तरता दिँदै जानुहोस्। म अन्तिममा जाँदैछु। तपाईँले एउटा छायानाथ रारा समृद्धिको आधार पर्यटकीय क्षेत्र हो। छायानाथ रारा हेर्नुहोस्, निकुञ्ज र नगरपालिकासँगको नगरपालिकाको छायानाथ राराको एकदम टसल परिरहन्छ। हेर्नुहोस्, समस्या छ। तपाईँको संयोगले भनौँ, दुर्भाग्यवश भनौँ या असल पक्ष भनौँ, तपाईँको क्षेत्रको माननीय वन मन्त्री हुनुभएको छ है, ऐनबहादुर शाही।
ऐनबहादुर शाही
अब उहाँले यो समस्या समाधानका लागि, त्यहाँको पर्यटकहरूलाई सहजता गराउनका लागि, स्थानीय सरकारले विकास र समृद्धिको कार्यक्रम अगाडि बढाउनका लागि बाटो फुकाउने काम गर्न सक्नुहुन्छ?
यसमा विशेष गरी नगरपालिकाको ठुलो चासो छ। दुई पटक मैले
तपाईँले थुप्रै पटक समस्या खेप्नु परेछ यसको कारणले।
खेप्नु परेको छ। दुई पटक मैले चाहिँ यो मन्त्रालयमा आएर नगरपालिकाको डेलिगेसन नै आएर मैले चाहिँ परिपत्र गरेर योभन्दा मन्त्रीज्यूको शपथ ग्रहणकै बेला त्यो मैले रारामा नगरपालिकादेखि रारा हुँदै उहाँ खतेडसम्म बाटो जोड्नुपर्छ भनेर नम्बर 1 प्रायोरिटीमा चाहिँ वनमन्त्रीज्यूलाई मैले चाहिँ ध्यान आकर्षण पत्र दिएर अहिले उहाँको स्वविवेकले मन्त्री भएको बेला आफ्नो गृह जिल्लामा त्यो निकुञ्जलाई चाहिँ ऐन नियमहरू चाहिँ एउटा परिवर्तन गरेर त्यहाँ बाटो छेड्ने भनेर सम्भाव्यता अध्ययन होइन EII पुरै भएर त्यसको प्रतिवेदन पास भएर लगभग लगभग अन्तिम चरणमा छ त्यो, त्यहाँबाट बाटो जान्छ भन्ने कुराहरू मैले चाहिँ ठुलो मैले आशा देखेको छु।
काम अगाडि बढ्यो। त्यो भयो भने नागरिकलाई सहजता हुन्छ, पर्यटकलाई सहजता हुन्छ।
सहजता, सबैलाई सहजता। अनि त्यो सँगै रारामा मैले जोडेको कुरा जस्तै आउने प्यासेन्जरले अहिले यो कर्णाली प्रदेशको 79वटा पालिका छन्, वीरेन्द्रनगर नगरपालिका राजधानीमा भएको छ र यो पालिका यहाँ काठमाडौँले पनि चाहिँ निजी बस छैन, साझा बसहरू चलाइराखेका छन्।
तर हामी नगरपालिकामा चाहिँ दुईटा नगर बस 40-40 लाखमा चाहिँ इबिट गरेर खरिद प्रक्रियामा आएको हो। दुईटा नगर बस विशेष गरी राराको पर्यटकलाई निःशुल्क होइन, त्यहाँ चाहिँ सशुल्क लिने र प्राइभेट गाडीले 1000 रुपियाँ लिन्छ भने हामीले चाहिँ 200 रुपियाँ 300 रुपियाँ लिन्छौँ सहुलियतमा।
निःशुल्क अनि सहुलियतमा, सहुलियतमा, सहुलियतमा
यति राम्रो भइराखेको छ। यो नगरपालिकाले एउटा नगर बस सञ्चालन गरेको छ, त्यो पर्यटकहरूलाई चाहिँ शास्ति नहोस् भनेर यस्ता यस्ता नीति गरेका छ। ऐन नियम अरू थुप्रा किसिमका बनाएका छौँ। दलितहरूलाई चाहिँ 1276 जनालाई हामीले चाहिँ नियमअनुसार भत्ता दिएका छौँ। यो अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई चाहिँ हामीले 1 लाख रुपियाँ प्रोत्साहन दिइराखेका छौँ। अब यो उहाँहरूका चाहिँ मुद्दा मामिलामा चाहिँ उहाँसँग पैसा हुँदैन, नगरपालिकाले चाहिँ वकालत गर्नका लागि यो बस पैरवी खर्च नगरपालिकाले दिने गरेका छ।
खर्च दिएको छ।
यस्ता थुप्रै किसिमका चाहिँ नगरपालिकाले काम गर्दै आएका छन्।
मेयर साहब, तपाईँ युवा नगर प्रमुख होइन, अब तपाईँले ऊर्जाशील रूपमा काम गर्नुभएको छ, मौलिकता र समृद्धि सँगसँगै जोड्नु भएको छ। यो कार्यक्रमलाई निरन्तरता दिँदै जानुहोस्। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास गर्नुहोस्, समृद्ध छायाँनाथ रारा बनाउनुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
धन्यवाद हजुर, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लाको छायाँनाथ रारा नगरपालिकाका मेयर विष्णुकुमार भामसँग दिगो विकास, सम्भावना, समृद्धि लगायत केन्द्रित भएर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।